प्रकार। विधायनको निर्माणको आधारमा यसलाई दुई भागमा विभाजन गर्न सकिन्छ। क. सर्वोच्च विधायन विधायिका तथा व्यवस्थापिका आफैले तर्जुमा गरेको कानूनलाई सर्वोच्च विधायन भनिन्छ। यसलाई सार्वान कानून पनि भनिन्छ। यो सर्वशक्तिमान विधायन हो। देशको मूल कानूनी प्रबन्ध व्यवस्थापिकाबाट गरिन्छ। सर्वोच्च विधायनलाई शक्तिशाली र प्रभावशाली मानिनुका कारणहरू: कानूनको निर्माणको वैध र सार्वभौम अङ्ग विधायिकाबाट जारी हुने भएकोले, विधायिका निर्मित कानून सर्वोपरि स्वीकार्य हुने भएकोले, शक्तिका स्रोत जनता तथा जनप्रतिनिधिले निर्माण गर्ने कानून भएकोले, अवज्ञा र उल्लङ्घन क्षम्य नभई दण्डनीय भएकोले, निर्माण, कार्यान्वयन र घोषणाका दृष्टिले विशिष्ट महत्त्वको कानून भएकोले। ख. अधीनस्थ कानून सर्वोच्च विधायिकाबाट अधिकार प्रत्यायोजन भए अनुसार निर्माण हुने विधायनलाई अधीनस्थ विधायन भनिन्छ। यसलाई प्रत्यायोजित विधायन पनि भनिन्छ। यसलाई सर्वोच्च विधायनले बदर तथा खारेज गर्न सक्दछ। यसलाई कार्यविधि कानून, सहायक कानून आदि भनिन्छ।